इजरायलीहरू अहिले यात्रा गर्दै सिनै पर्वतमा आइपुगेको छ, जहाँ आइपुग्नका लागि 3 महिना मात्रै लागेको छ। येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। प्रस्थानको पुस्तकलाई सारांश रूपमा हामीले हेर्दाखेरि यसरी हेर्न सक्छौँ। प्रस्थानको पुस्तकमा परमेश्वरले इजरायलीहरूलाई कति प्रेम, कति वास्ता अनि कति शक्तिशाली तरिकाले डोर्याउनु भएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, हामी यो कुरालाई हेर्नेछौँ। हामी एक अध्यायमा हेर्छौँ भने इजरायलीहरू अत्यन्तै सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ। मिश्रको राजा डराएको छ र योसेफको नाउँ नचिन्ने राजा त्यहाँनिर आएको छ, जसको कारणले गर्दाखेरि इजरायलीहरूले साह्रै दुःख कष्ट भोग्नु परेको छ र उनीहरूको छोराहरूलाई मारिदिएको छ र छोरीहरूलाई मात्रै जीवित राखेको छ। मिश्र देशको राजा फारोले यो नियम लागू गरेको छ। तर त्यही बीचमा परमेश्वरले मोसालाई जीवित राख्नुहुन्छ र इजरायलीहरूको छुटकाराको लागि मोसालाई तयार पार्नुहुन्छ। 40 वर्ष दरबारमा, 40 वर्ष मिद्यानको उजाड स्थानमा गोठालोको रूपमा र 40 वर्ष इजरायलीहरूलाई अगुवाई गर्नको निम्ति। यसै बीचमा परमेश्वरले मोसालाई बोलावट गर्नुहुन्छ र इजरायलीहरूको दुःख, इजरायलीहरूको अवस्था मैले देखेको छु, उनीहरूको सुस्केरा मैले सुनेको छु अनि उनीहरूलाई बचाउनको लागि म ओर्ली आएको छु भनेर परमेश्वरले मोसालाई भन्नुहुन्छ।